अब यसका लागि के गर्ने त? अब चाहिँ त्यहाँ चाहिँ 200-300 हुने विद्यालय आज 100मा आउन थाले, 80 भन्दा मुनि झर्ना जस्तो छ। अब यो सबै दोष तपाईँहरू शिक्षकलाई थुपार्दै हुनुहुन्छ, फेरि शिक्षकहरू अभिभावकलाई थुपार्दै हुनुहुन्छ। तपाईँहरू चाहिँ विद्यार्थीको भविष्यमाथि किन खेलबाड गर्दै हुनुहुन्छ शिक्षक र अभिभावकहरू मिलेर?
अब मिल्नुपर्छ। हामी अभिभावकहरूको पनि कति धेरै कमी कमजोरी छ होला, किनकि हामीलाई थाहा हुँदैन स्कुलमा के चाहिँ चाहिएको हो भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यो कुराहरूको लागि त स्कुलबाट कुनै अफिसियल्ली पेपर आउन पर्यो, कुनै तोकिएको समय हुन पर्यो। त्यो समयमा हामी जस्तै थुप्रै अरू अन्य अभिभावकहरूको पनि उपस्थित हुन पर्यो। त्यसपछि त्यहाँनिर के के कुराहरूको आवश्यकता हो त, त्यो सबै कुराहरू छलफल गरेर त्यसरी शिक्षालाई अगाडि लैजाने हो नि। सामाजिक सञ्जालमा आएर कुनै व्यक्तिले इन्टरभ्यू लिने, अन्तर्वार्ता लिने क्रममा यहाँनिर तपाईँहरूलाई यस खालको आरोप आएको छ है भन्दै गर्दाखेरि सबै कुराहरू अभिभावकहरूलाई दोष दिएर आफू उक्सिन खोज्नु भनेको एकदमै गैर जिम्मेदारी जवाब हो के।
भनेको त शिक्षकहरूले चाहिँ आफूलाई दोषी नठहराएर आफ्नो गैर जिम्मेवार भए भन्ने हो तपाईँहरूको ठम्मे हो।
होइन, अब उहाँहरू जिम्मेवार हुनुहुन्छ, गैर जिम्मेवार हुनुहुन्छ, त्यो उहाँहरूलाई नै थाहा होला, उहाँको
देख्नु।
शिक्षाले नै बताइरहेको छ।
हजुर
त्यसमा म स्पष्टीकरण दिन जरुरी ठान्दिनँ।
हजुर
तर उहाँहरूले जुन जवाब दिनुभएको छ नि यसमा कि उहाँहरूले जुन जवाब दिनुभएको छ कि अभिभावकहरू स्कुलमा आएर बुझिदिनुहोस्, तपाईँहरूले बुझिदिनुहोस् भन्दै गर्दाखेरि यसमा चाहिँ उहाँहरूले एकदमै निकै नै गैर जिम्मेदार जवाब हो।
हजुर
यो जवाब चाहिँ उहाँहरूको गैर जिम्मेदारी जवाब हो। किन भनेपछि अभिभावकहरू स्कुल नआएको हो, उसको बच्चाको पढाइ लेखाइ कहाँसम्मको स्तरमा छ भन्ने कुरा त अभिभावकलाई घरमा पनि त थाहा हुन्छ नि,
हजुर
होइन? घरमा पनि उसले बुझिरहेको हुन्छ, स्कुलमै आउनुपर्छ भन्ने त छैन। र एक्लै स्कुलमा आएको खण्डमा स्कुलमा पनि कस्तो खालको बिहेभियर हुन्छ भनेपछि कतै यो दोकानतिर बजार गर्न आएको हो कि त, कतै यो कुनै व्यक्तिगत कामले कसै कुनै व्यक्तिको घरमा आएको हो कि त, यो स्कुलमै अनुसन्धानकै लागि आएको हो कि त भन्ने त्यो फरक फरक बुझाइ हुन्छ। त्यसकारण र प्रत्येक अभिभावकहरू आफूले चाहेको समयमा स्कुलमा आएर आफ्नो धारणा राख्न सक्दैनन्।
हजुर
यो त सामान्य भन्दा सामान्य व्यक्तिले पनि बुझ्ने कुरा हो क्या है। यस्तो खालको अपेक्षा शिक्षकहरूले गर्ने होइन। यदि बुझ्ने शिक्षक हो भने यस्तो खालको अपेक्षा गर्ने होइन, एउटा नियम लागू गर्ने हो। एउटा नियम कस्तो खालको लागू गर्ने हो भनेपछि एउटा महिनामा एकचोटि एक दिन एक बार एउटा स्कुलमा अभिभावक भेला सम्बन्धी एउटा सूचना प्रकाशित गर्नु पर्यो, एउटा मिति प्रकाशित गर्नु पर्यो। त्यो मितिमा सम्पूर्ण अभिभावकहरूलाई निम्ता दिनु पर्यो। त्यसपछि अभिभावकहरू आफै आउँछन् स्कुलमा। त्यसपछि अभिभावकसँग आफूले सहकार्य गर्न सकियो के। त्यसरी अन्तर्वार्ताको बेलामा आफू पन्छिएर आफूले त्यस्तो गैर जिम्मेदारी जवाब दिएर जान खोजेको कहाँ, गर्न खोजेको के, होइन?
हजुर
यो कुरामा त आपत्ति लागिहाल्छ नि, मलाई मात्रै होइन। आज म त एउटा बोल्ने भयो, मलाई सत्य पचेन, मैले जे छ मनमा लागेको मैले बोलिहालेँ। तर म जस्तै बोल्न नसक्ने थुप्रै युवाहरू छन् जसलाई यो कुरा होइन, यो कुरा यो जवाब नै गैर जिम्मेदार हो भन्ने कुराहरू हुँदाहुँदै पनि कतिपय युवाहरू यस्ता छन् जसले व्यावहारिक रूपले अलिकति आफूभन्दा अग्रज मानिदिने, अलिकति सम्मान मानिदिने, ओहो किन भनौँ र उहाँको विरोध किन गरिदिउँ र उहाँको विरोध गरे जस्तै लाग्ला भन्ने हिसाबले पनि आफ्नो बोलीलाई रोकिदिन्छन् है त।
थाहा छैन। हजुर
त्यसैले सबैजनाले उहाँहरूको विषयमा यसरी बोल्न नसकेको हुँदाखेरि एक एकजना झन् एक एकजना अभिभावकहरू आएर स्कुलमा आफ्नो धारणा राख्न सक्दैनन्। त्यसकारण यदि स्कुलमा अभिभावकहरूको प्रतिक्रिया चाहिएको हो, अभिभावकहरूको साथ समर्थन चाहिएको हो भनेपछि त स्कुलको एउटा नियम लागू हुनु पर्यो नि,
हजुर
होइन? स्कुलले तोकिएको समयमा अभिभावकहरू आएनन् भने भन्नुहोस्, स्कुलले तोकिएको समयमा स्कुलले एउटा विज्ञप्ति निकालोस्, एउटा पत्राचार गरोस्, घर घरमा पत्र पुर्याओस् र पनि अभिभावकहरू स्कुलमा आएनन् भनेपछि त्यहाँनिर चाहिँ शिक्षकहरूले दिएको जवाब एकदमै सही हुन जान्छ क्या।
हस्, धन्यवाद।
यस्ता खालका प्रक्रियाहरू केही नगर्ने अनि सामाजिक सञ्जालमा तपाईँको अभिभावकहरू स्कुलमा आउँदैनन् र हाम्रो आदरणीय सरले चाहिँ के भन्नुभएको थियो भनेपछि बच्चा बच्चीहरू जसका बच्चा बच्चीहरू यस स्कुलमा छैनन् उनीहरूकै अभिभावकहरूको गुनासो छ भन्ने कुरा गर्नुभएको थियो है त।
हजुर
हो, त्यसमा मेरो पनि बच्चा त्यही स्कुलमा छैन, यसको मतलब मैले त्यही स्कुलको चासो राख्नु हुँदैन भन्ने त होइन नि, होइन?
हजुर,
त्यो मेरो पनि स्कुल हो के, त्यहाँको उपभोक्ता म पनि हो। मेरो बच्चा त्यहाँ किन छैन त? मेरो रहरले त मभन्दा पर गएको त होइन होला पक्कै। त्यही स्कुलमा गुणस्तरीय शिक्षा मेरो बच्चाले पाएको भएपछि मैले मेरो बच्चालाई रहरले जानीबुझी बाहिरतिर पढाउँदिनँ थियो होला। मैले बाहिर लगेर मैले इभन अहिले पनि मेरो बच्चाले कुनै प्राइभेट स्कुलमा पढिरहेको छैन, मेरो बच्चाले सरकारी स्कुलमै पढिरहेको छ। मेरो बच्चाले 2.5 देखि 3 वर्ष त्यो स्कुलमा खर्चेको हो। 2.5 देखि 3 वर्ष मेरो बच्चाले अ आ क ख समेत नजान्दाखेरि मेरो मन भक्कानिएको हो।
हस् हस्, हुन्छ हुन्छ।
किन भनेपछि मलाई त्यस्तो शिक्षासँग कुनै पनि आशा थिएन क्या।
यसलाई अब यहीँ
मैले मेरो छोराको शिक्षा त्यतिसम्मको गिरेको होला भन्ने मैले आशा गरेको थिएन।
हेलो,
मेरो 2.5-3 वर्षसम्म मैले छोरालाई स्कुल पठाउँदाखेरि अ आ क ख समेत मेरो छोराले जान्दैन भनेपछि मेरो पारिवारिक कमजोरी होला, मैले घरमा उसलाई पढाउन सकिनँ होला, ठिक छ त, स्कुलमा गएर त कमसेकम पढ्नुपर्छ।